एकचोटि झिल्का लागिसकेपछि त्यो डढेलोको रूपमा फैलिने मात्रै हो, त्यसलाई अब निभाउनको लागि कोही आउँछ भने त्यसैको हात जल्ने मात्रै हो होइन। प्रकाशको डढेलो लाग्न सुरु भइसक्यो। अब म हुनु या नहुनुले केही फरक पर्दैन, त्यो ज्योति जलिसकेको छ। प्रकाशको अर्थ पनि त्यही हो, अँध्यारोलाई चिर्नको लागि बनाएको प्रकाश हो। यो प्रकाश हतपत निप्छ जस्तो मलाई लाग्छ। म आजसम्म यहाँ छु, भोलिबाट म प्रेम गीत प्रचारमा आउट अफ नेपाल जाँदैछु होइन। सम्मान भनेको मनबाट छ, उहाँहरूले दर्शाउनु भयो, मैले थाहा पाएँ, पुगिसक्यो मलाई होइन। सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ। फेरि तपाईँले सोध्नुहुन्छ नि त, फेरि काखा पाखा गऱ्यो भनेर हलमा फिल्म लागिरहेछ, प्रकाश तपाईँ सम्मान लिन जानुभयो भन्नुहुन्थ्यो। एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भट्टामा या बिरामी भट्टामा जान जरुरी छ? कहीँ कतै अझै पनि केही नपुगेको भान भइरहेछ, किनभने प्रकाशले यति सशक्त रूपमा जुम्लाको कर्णालीको आवाज उठायो कि उहाँहरूलाई यो चलचित्र एटलिस्ट उहाँहरूको लागि एकदम विशेष बनेको छ। म हिरोबाट एउटा कलाकार बन्न चाहन्छु होइन। हिरो भन्न साथ लास्टमा आएर बचाउने मसिया हो। प्रकाशमा कहीँ कतै तपाईँले त्यो एउटा नायकपन, एउटा हिरोइजम खोज्नु भएको थियो होइन, त्यो मिसिङ फिल भइरहेछ। जुम्लीलाई या जुम्लाका या कर्णालीका भेगका मान्छेलाई चिन्ता थियो, अहिले स्पेस पनि पाएको छ, अडियन्सको पनि साथ पाएको छ, तर कहीँ कतै अझै पनि केही नपुगेको भान भइरहेछ, किनभने प्रकाशले यति सशक्त रूपमा जुम्लाको कर्णालीको आवाज उठायो कि उहाँहरूलाई यो चलचित्र एटलिस्ट उहाँहरूको लागि एकदम विशेष बनेको छ। उहाँहरूको अपिल क्लियरली के हो भने कर्णाली प्रदेशले यसलाई विशेष चलचित्रको मान्यता दिएर कर छुट गरेर ज्यादाभन्दा ज्यादा मान्छेकोमा यो चलचित्र पुगोस्। यही चिज चाहिँ उहाँहरूले एज अ सिफारिस, एज एन अपिल नेपाल गभर्मेन्टलाई या कतै सरोकारको निकायहरूलाई पठाउनु भएको छ। त्यही हो। अब त्यसको फर्दर प्रोसेस कसरी हुन्छ के हुन्छ मलाई थाहा छैन। कर्णालीबाट आएको आजको सिफारिस भनेको यो विशेष चलचित्र हो, एटलिस्ट उहाँहरूको लागि यो धेरैभन्दा धेरैले हेरुन्, यसलाई बरु कर छुट दिएर हुन्छ कि के गरेर हुन्छ, स्पेस मात्र मागेको थियौँ अस्तिसम्म। आज उहाँहरूले यसलाई ओपनली जति सक्दो धेरैलाई देखाइदिनु, हाम्रो ठाउँ, हाम्रो लाइफस्टाइल, हाम्रो भोगाई देखाइदिउँ भन्ने माग हो उहाँहरूको है। त्यो पछि तपाईँको क्वेसन पछि अघि जुन ज्ञानेन्द्र दाइले उठाउनु भएको इस्यु थियो, वर्गको विषयको इस्यु थियो, आजसम्म हामीले त्यो विषयमा खासै कुरा गरेको थिएनौँ, किनभने कुरा गर्ने त्यो मानसिकता नै भएको थिएन। फिल्म नै हलमा टिक्छ टिक्दैन भन्ने अन्यलको बिचमा फिल्मले के भन्न खोजिरहेछ भन्ने पाटोमा हामी जानै सकेका थिएनौँ। आज दाइले कुरा उठाइहाल्नुभयो र मलाई एउटा सिन याद आयो फिल्मको। फिल्ममा एउटा सिन छ राधा प्रकाश, अब सस्पेन्स त्यस्तो बचेको पनि छैन, यसो पनि टिकटकभरि आइसकेको छ होइन। म त्यो सस्पेन्सलाई अहिले राख्दिनँ, स्पोइलर अलर्ट भनेर के भन्न चाहन्छु भने फिल्ममा पक्कै पनि कोटाका सामान्य कुराहरू पनि आएका छन् र वर्ग विभेदका कुराहरू पनि आएका छन् होइन। फिल्ममा एउटा सिन छ जहाँ एकजना अब राधाको क्यारेक्टर भनौँ न, राधाको पहिला म व्यवस्थाको कुराहरू चाहिँ हाम्रो संविधान त व्यवस्था के छ, दलित समुदायलाई रिप्रेजेन्ट गर्ने एउटा वर्गलाई चाहिँ निश्चित कोटा छुट्याइएको छ ताकि उहाँहरूले अपर्च्युनिटी पाउनुहोस् भनेर होइन। हाम्रो फिल्ममा राधा भन्ने क्यारेक्टर दलित परिवार बिलङ गर्नुहुन्छ, तर उसको बुवाको आर्थिक अवस्था यति न्यून छ कि उसले 8 क्लासपछि पढाउन नसकेर उसले बिहे गरेर पठाइदिएको छ। त्यो छुट्याइएको कोटा त्यो 8 क्लास पनि नपढेको एउटा राधाले कसरी उपयोग गर्ने हो त अब होइन? त्यो कोटा छुट्याउनु अगाडि त्यो वर्गमा भएको आर्थिक विपन्नतालाई चाहिँ पहिला एड्रेस गर्नुपर्ने हो कि त, अनि बल्ल त्यो कोटाको सदुपयोग हुने हो कि त। त्यस्ता राधाहरू कति 8 क्लास छोड्दै बिहाबारी भएर निस्केका होला नि त, उनीहरूलाई कसरी एड्रेस गर्ने त? जबसम्म उसको परिवारको आर्थिक उन्नति हुँदैन, जबसम्म उसलाई खाना लाउन पुग्दैन, बच्चालाई पढाउन सक्ने क्षमता डेभलप हुँदैन, तबसम्म त्यो कोटाको औचित्य छ कि छैन? कसले युज गर्छ त्यस्ता कोटा भन्दा जो आफ्नो परिवारको नजिक छ, जो शक्तिको नजिक छ, जसको पहुँच छ होइन। आखिर त्यो कोटाको सदुपयोग भइरहेको छ कि छैन त भन्ने कुराहरू हो। यस्ता कुराहरू विभिन्न चिजहरू छन् फिल्ममा जुन तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। ज्ञानेन्द्र सरले पनि उठाउनु भएको कुरा त्यही नै हो, त्यही हो। Thank you so much.
म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने त्यो कथा चाहिँ एकदमै त्यो निष्कर्षमा पुगेको छैन, आधा छ।
हस्, धन्यवाद।
अब यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। केही सक्सेस स्टोरी पनि छन्, त्यो समाजका सक्सेस स्टोरीलाई कसरी सम्बोधन गर्ने, अघि प्रदीपजीले भने जस्तै यो कोटाहरू कसरी पाउन सकिन्छ भनेर राज्यमा बस्ने मान्छेहरूलाई चाहिँ एउटा ध्यान आकर्षित गराउनलाई अब सशक्तिकरणको पाटाका कुराहरू पनि फिल्म मार्फत आउनु पर्यो।
त्यो हो, हजुर हजुर
यसले चाहिँ नेगेटिभ मात्रै सन्देश दियो, सङ्घर्षको केही सक्सेस स्टोरी पनि छन् त्यहाँका, त्यो सक्सेस।
हो, सरले अलिकति क्लाइम्याक्स
र अर्को चाहिँ के भन्दाखेरि अब एउटा प्रतिभालाई सङ्घर्ष, प्रतिभा आउनलाई कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा देखाएको छ। र अब केही सक्सेस स्टोरी ल्याएर अहिले अब प्रकाश 2 आउनुपर्छ भन्ने चाहिँ म डिमान्ड गर्न चाहन्छु।
एक्ज्याक्टली एकदम प्रष्ट रूपमा यो आवाज धेरै उठिरहेछ, प्रकाश टू प्रकाश टू भनेर।
त्यही।
प्रकाश टू त भनिराख्नुपर्छ, तर डिरेक्टर यस्तो पर्नुभयो कि म टू त ज्यानगै बनाउँदिनँ भन्ने खालको हुनुहुन्छ होइन। म कन्भिन्स गर्ने ट्राईमा छु, हिजो आधी आधीमा ओके हुनुभएको छ। अब त्यो विषय चाहिँ के हो भने मैले पहिला इन्टरभ्यू दिँदाखेरि धेरै ठाउँमा भने कि म हिरोबाट एउटा कलाकार बन्न चाहन्छु होइन। हिरो भन्न साथ लास्टमा आएर बचाउने मसिया हो। तपाईँले खोजेको पनि सायद त्यो मसिया होला। प्रकाशमा कहीँ कतै तपाईँले त्यो एउटा नायकपन, एउटा हिरोइजम खोज्नु भएको थियो होइन, त्यो मिसिङ फिल भइरहेछ। हामीले त्यसलाई किन त्यसै पनि छोडिरहेछौँ भन्दाखेरि समाजमा कति हामीमध्ये कति चाहिँ त्यस्तो लिडर बन्न सक्छ जो आएर अगाडि आएर आवाज उठाउन सक्छ त कुनै पनि विषयमा होइन। आवाज उठाउने पात्रको मात्रै कथा बनाउने या निमुखा जो आवाज उठाउन सक्दैन त्यस्ता पात्रको पनि कथा उठाउने त। क्लाइम्याक्स पछाडि प्रकाशसँग कतिवटा अप्सन रहन्छ होइन, त्यो चिजहरू विवेचना गर्नुहोस्। उसँग के के उपाय छन् त क्लाइम्याक्स पछाडि प्रकाशसँग के के उपाय छन् त? अब ऊ हिरो बन्न सक्छ या सक्दैन? ऊ हिरो बन्न सक्नु भनेको हामी सबैजना बन्न सक्नु हो, किनभने उसले त्यो वर्गलाई रिप्रेजेन्ट गर्छ। के हामी सबैजना हिरो बन्न सक्छौँ त आजको डेटमा भन्ने कुरा हो।
मैले चाहिँ रोक्न चाहेँ है। अब हिरो बन्ने कुराहरू आइहाल्यो, तपाईँको फिल्मले एकदमै ठुलो टपिकलाई पनि उठाइरहेको छ। अब जुन यो प्रकाश फिल्मले उठाएको टपिकलाई लिएर यो लडाइँ हामी लड्दैछौँ, अहिले लडिरहेको छौँ, यो लडाइँ चाहिँ कहिलेसम्म लडिरहने, फिल्म चलिरहँदासम्म मात्रै हो कि?
हजुर, यस्तो हुन्छ, विचार कहिले पनि मर्दैन होइन। आज हामी बीपीको विचार पनि फलो गरिरहेको छौँ, माओको विचार पनि फलो गरिरहेको छौँ भने प्रकाश पनि एउटा विचार हो होइन। कहिलेसम्म फलो गर्ने नगर्ने भन्ने अर्थै छैन। जबसम्म यो विचार एड्रेस हुँदैन तबसम्म यो विचार मर्दैन। प्रकाशको अर्थ पनि त्यही हो, अँध्यारोलाई चिर्नको लागि बनाएको प्रकाश हो। यो प्रकाश हतपत निप्छ जस्तो मलाई लाग्दैन।
एक्ज्याक्टली। अब त्यसमा
हजुर, अब नेपाली सिनेमा जगतमा चाहिँ जुन अँध्यारो चलिरहेको थियो है, त्यो अँध्यारो चाहिँ आज विकास बोर्डमा चाहिँ प्रेम गीत 3 तपाईँकै फिल्मलाई सम्मान गर्ने कार्यक्रम राखेर प्रकाशमय पनि बनाउन लागिरहेको थियो, तर सम्मान गर्ने कार्यक्रममा नै तपाईँ उपस्थित हुनुहुन्थेन, त्यसको कारण चाहिँ के हो?
हजुर हजुर हजुर, ए हो हो, फेरि तपाईँले सोध्नुहुन्छ नि त, फेरि काखा पाखा गऱ्यो भनेर हलमा फिल्म लागिरहेछ प्रकाश, तपाईँ सम्मान लिन जानुभयो भन्नुहुन्थ्यो।
अब त्यो त लिनु पर्यो, हो त्यो त अब लिनु पर्यो नि, सम्मान गर्ने, सम्मान पाउने लायकको काम गरिसके पछाडि।
अस्ति मैले तपाईँलाई जवाब दिएँ होला सायद। हजुर होइन, सम्मान भनेको मनबाट छ, उहाँहरूले दर्शाउनु भयो, मैले थाहा पाएँ, पुगिसक्यो मलाई होइन। सम्मानभन्दा मेरो उपस्थिति कहाँ बढी इम्पोर्टेन्ट छ? प्रकाशलाई साथ दिन जरुरी छ कि गएर एउटा बिहेमा चाहिँ जान जरुरी छ कि एउटा मलामी भट्टामा या बिरामी भट्टामा जान जरुरी छ? म बिरामी भट्टामा जान बढी प्रिफर गर्छु बिहेमा जानुभन्दा। बिहेमा यसै खुसियाली छ, मेरो शुभकामना छ, प्रेम गीतलाई शुभकामना पाएँ, विकास बोर्डबाट ढिलै भए पनि धन्यवाद, त्यही नै हो। तर प्रकाशलाई बिरामी पार्न खोजिएको छ, त्यही भएर मेरो साथ यहाँ छ।
प्रकाश सधैँ प्रकाश रहन्छ।
अब यो प्रकाश त भोलि तपाईँ प्रेम गीतको लागि मुम्बई जाँदै हुनुहुन्छ, अब त्यो पछाडि पनि यो बिरामी त बिरामी नै रहिरहन्छ, त्यस विषयमा चाहिँ के भन्नु?
हजुर हो, यस्तो भयो, एकचोटि झिल्का लागिसकेपछि त्यो डढेलोको रूपमा फैलिने मात्रै हो। त्यसलाई अब निभाउनको लागि कोही आउँछ भने त्यसैको हात जल्ने मात्रै हो होइन। प्रकाशको डढेलो लाग्न सुरु भइसक्यो, जुम्लाबाट विज्ञप्ति आइसक्यो, यो विशेष चलचित्रको रूपमा आउनुपर्छ, भएन भने विकास बोर्डको अगाडि धरना दिने हो कि सञ्चार मन्त्रालयको अगाडि जाने हो कि भनेर उहाँहरूले आफ्नो प्रष्ट थट राखिसक्नु भएको छ। त्यो कारणले अब म हुनु या नहुनुले केही फरक पर्दैन, त्यो ज्योति जलिसकेको छ, अब म हुनु र नहुनुले फरक पर्दैन। म आजसम्म यहाँ छु, भोलिबाट म प्रेमगीत प्रचारमा आउट अफ नेपाल जाँदैछु, त्यही हो। Thank you so much.
ल शुभकामना हजुरलाई। ल।
हस् हस् हस्। यो थर्ड, सायद थर्डदेखि फोर्थ सो हुनुपर्छ। उहाँ निरन्तर लागि परिराख्नु भएको छ, प्रकाश छोपिनुहुन्न, जुम्लाको कथा रोकिनुहुन्न भन्नेमा म धेरै आभार छु उहाँप्रति, म धेरै कृतज्ञ छु तपाईँको यत्रो समयको लागि। आजसम्म उहाँले आज जुम्लालाई रिप्रेजेन्ट गरेर बोलिराख्नु भएको थियो, अब सिङ्गो देशलाई रिप्रेजेन्ट गरेर केही भन्न चाहनुहुन्छ, उहाँको विचारलाई चाहिँ तपाईँहरूको क्वेसन पछि गर्नु होला, उहाँको एउटा विचार राख्न चाहनुहुन्छ आज, त्यसको लागि आउनु भएको।
यो मुभीमा सबैभन्दा ठुलो कुरा चाहिँ देशमा जातीय विभेद त छ, तर त्योभन्दा ठुलो वर्गीय विभेद छ। त्यो फिल्ममा देखाएको छ प्रकाश रोकाया, रोकाया आफैमा क्षेत्री हो, तर काठमाडौँका क्षेत्रीहरू सम्भ्रान्त छन्, तपाईँले भर्खरै देखिहाल्नुभयो होइन। तर जुम्लाका क्षेत्रीहरू त्यहाँ सम्भ्रान्त छैनन्। अब काठमाडौँका ठकुरीहरू बाबु साहब छन्, जुम्लाका ठकुरीहरू के छ, कर्णालीका ठकुरीहरू हामी भारी बोक्न भारतका गल्ली गल्लीमा जानुपर्छ। त्यहाँ जातीय विभेद मुख्य कुरा त छ, तर त्योभन्दा पनि ठुलो वर्गीय विभेद छ। यो वर्गीय विभेद अन्त्य नगरिकन मुलुक सही बाटोमा जाँदैन। अहिलेको संविधानले पनि वर्गीय विभेदलाई जसरी तपाईँको उल्लेख गरेको छैन। हाम्रो देश साँच्चै विकासको बाटोमा जाने हो भने जातीय विभेदभन्दा पनि खतरनाक वर्गीय विभेद छ आज। किनभने आज दलितहरू सबै गरिब छैनन्, ठकुरीहरू सबै धनी छैनन्, क्षेत्रीयहरू सबै गरिब छैनन्, क्षेत्रीयहरू सबै धनी छैनन्। त्यो भए हुनाले यो फिल्मको त्यो फिल्म सकिसके पछाडि आज किनभने आज दलितहरू सबै गरिब छैनन्, ठकुरीहरू सबै धनी छैनन्।
क्षेत्रीयहरू सबै गरिब छैनन्, क्षेत्रीयहरू सबै धनी छैनन्। त्यो भए हुनाले यो फिल्मको त्यो फिल्म सकिसके पछाडि।